नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। आज चाहिँ तपाईहरुको माझमा बाग्लुङ जिल्ला अदालतले भर्खरै मात्र 2081 5 महिना 11 गते सूचना प्रकाशन गरी खोलाएको करार डिठा पदको विज्ञापन तपाईहरुको माझमा लिएर आएको छु। मैले यो किन भन्दैछु भने पछिल्लो समयमा चाहिँ करारमा विज्ञापन धेरै खुलाउने भएको कारणले गर्दा चाहिँ तपाईहरुलाई यो म भन्दैछु। यसमा चाहिँ सूचनामा यस्तो भनेको छ, यस अदालतको मिति 2081 5 महिना 11 गतेको निर्णयअनुसार यस अदालतमा रिक्त रहेको नेपाल न्याय सेवा न्याय समूह राजपत्र अनाङ्कित द्वितीय श्रेणीको डिठा पद सङ्ख्या 1 मा दक्ष कर्मचारी वा सेवा करारमा नियुक्ति गर्नुपर्ने भएकाले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरेका नेपाली नागरिकबाट प्रचलित कानुन बमोजिम यो सूचना प्रकाशन भएको मितिले 7 दिन भित्र आवश्यक शैक्षिक योग्यता का प्रमाणपत्रहरूको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि साथै तालिम र अनुभवको प्रमाणपत्रको प्रतिलिपि सहित यस अदालतमा रितपूर्वकको दरखास्त पेश गर्नु हुन सम्बन्धित सबैका लागि जानकारीको लागि अनुरोध गरिएको एउटा सूचना रहेको छ। तपाईको लागि यो अवसर हुनसक्छ र कतिजनाले थाहा पनि नपाउन सक्नुहुन्छ भनेर चाहिँ मैले एउटा सूचना चाहिँ यो तपाईहरुको माझमा ल्याउने प्रयास गरेको छु। पद रहेको छ डिठा करारमा रहेको छ। पछिल्लो समयमा एकदमै धेरै ठाउँहरूमा चाहिँ करारहरूमा पदपूर्ति गरिने भएको कारणले गर्दा यसमा पनि किन चाहिँ सबैको पहुँच नपुग्ने भनेर चाहिँ मैले बनाएको। तपाईँ इच्छुक हुनुहुन्छ भने त्यहाँ बाग्लुङ जिल्ला अदालतमा गएर दरखास्त पनि दिन सक्नुहुन्छ। सङ्ख्या भनेको एकजना रहेको छ, किनभने लोकसेवाले पनि आजभोलि धेरै एक दुईजना त्यस्तै खुलाइरहेको हुन्छ, त्यस कारणले गर्दा यो सङ्ख्या पनि एकदमै राम्रो। र तिनमा रहेको छ सेवा अवधि भनेको लोकसेवा आयोगबाट स्थायी पदपूर्ति नभएसम्मको लागि भनेको छ। पारिश्रमिक भनेको प्रचलित कानुनमा तोकिए अनुसार हो र यसको तलब भनेको 32,902 हुने गर्छ र यसमा अन्य सुविधाहरू पनि हुने गर्दछ। र पाँचमा रहेको छ प्रदान गर्नुपर्ने सेवाहरू भनेको तोकिए अनुसार हुन्छ, अदालतमा सम्पूर्ण काम गर्नुपर्ने हुन्छ। आवश्यक योग्यता भनेको एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। छनौटको किसिम भनेको लिखित सूचना प्रविधि सिप परीक्षण तथा अन्तर्वार्ता र तोकिएका अन्य आधारहरू पनि हुनेछन् भनेको छ। यसमा चाहिँ उमेरको हद भनेको मिति 2081 5 महिना 11 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गता भएको व्यक्तिको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। नौमा चाहिँ पाठ्यक्रम चाहिँ खरिदार वा सोसर हुनेछ। खरिदारमा जुन व्यवस्था गरिएको छ त्यसैलाई चाहिँ यता लागू गरिएको छ। र लिखित परीक्षा चाहिँ सञ्चालन मिति र समय भनेको 2081 5 महिना 19 गते अपराह्न 2 बजेदेखि 3 बजेसम्म हुने यहाँ जानकारी रहेको छ। र 11मा चाहिँ अन्तर्वार्ता तथा प्रयोगात्मक परीक्षा सञ्चालन मिति र समय भनेको 2081 5 महिना 26 गते अपराह्न 2 बजे चाहिँ हुने जानकारी रहेको छ। र नतिजा प्रकाशन मिति र समय चाहिँ 2081 को 5 महिना 28 गते अपराह्न 3 बजे चाहिँ हुनेछ। नियुक्ति लागू हुने मिति भनेको 2081 6 महिना 1 गते असोजको 1 गतेबाट चाहिँ यो नियुक्ति लागू हुनेछ। यसमा चाहिँ पाठ्यक्रम खरिदार वा सोसरकै हुनेछ र तपाईँहरू खरिदार तयारी गर्दै गरेको व्यक्ति हुनुहुन्छ र यसमा जानुभयो र परीक्षा दिनुभयो भने तपाईँको लागि यो अवसर पनि हुनसक्छ। त्यस कारणले मैले बनाएको छु। र तपाईँलाई यसमा फारम भर्न इच्छुक हुनुहुन्छ, तपाईँलाई इच्छा लाग्छ भने तपाईँ बाग्लुङ जिल्ला अदालतमा गएर फारम पनि बुझाउन सक्नुहुनेछ। तपाईँ अनुभववाला हुनुहुन्छ, कतै काम गर्नुभएको छ भने तपाईँलाई अझ सहज पनि हुन सक्नेछ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुनेछ।